दार्चासम्म खालि खुल्ला रहेछ होइन, लेह मनाली हाइवे। अस्तिदेखि त मलाई त यो त खुल्यो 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 भनेर भन्यो, भरे मलाई त भर्खर मैले उयोलाई सोधेको थिएँ, पुलिसवालाई सोधेको थिएँ कि अन्त अस्ति त अपडेट त मैले त्यस्तो पाएँ त खुल्यो भनेर भनेको त होइन, खुल्यो त खुल्यो अरे कि, तर not for the civilians अरे हो, ओन्ली फर the army अरे क्या त।
Very good morning guys, welcome to the brand new video and a series of roadway riding है। अब तपाईँले बुझ्नुहुँदै होला कि अब लद्दाख ट्रिप is happening है।
So welcome to Atal Tunnel South Portal है। टनलबाट बाहिर निस्किँदा आँखा पो तिरी मिरी भयो नि हौ। केलाङ हो, उदयपुर हो, उदयपुरबाट जानुपर्छ म। सो अब कुरा चाहिँ त्यही भयो कि लेह श्रीनगर हाइवे चाहिँ दार्चाबाट त खोलेर डाङडुङ खोलेर कि, तर अब सिभिलियनलाई खालि देख्छन् अरे अहिले हो। अनि मलाई अब के छ कि टान्डीबाट यो किस्तार भएर नै जानुपर्छ, उदयपुर किस्तार भएर नै श्रीनगर जानुपर्छ है। अनि अर्को कुरा चाहिँ के छ भने आज गएर कहीँनिर तपाईँको यो बिचमा किस्तारहरूतिर है जति सक्दो तान्छु तान्छु, जहाँनिर उयो देख्छ के अरे तपाईँको बस्ने लायकको जग्गा पाउँछ त्यहाँनिर नै तपाईँको बसिन्छ क्या त। अब रिग्रेट चाहिँ एउटै भयो कि सबैभन्दा ब्युटिफुल अब हाइवे लेह मनाली लेह हाइवे है, त्यो चाहिँ अब म हिँड्नु पाएन। तर I hope कि जब मेरो लेहको कम्प्लिट भएर जब म फर्किन्छु है त्यति बेला चाहिँ I hope कि अब भगवान् अब यसलाई म प्रे गर्छु कि अब त्यो चाहिँ खोलोस् भनेर, सो that है म रिटर्न चाहिँ त्यही बाटो आउनु पाऊँ है। यसलाई नै भन्छ सिसु है। अनि यो रुखहरू चाहिँ क्या त अलिकति पछाडि चाहिँ तपाईँको हरियो भइरहेको हुन्छ, ग्रिन ग्रिन येल्लो टाइपको कि साह्रो दामी देख्छ क्या। मैले अब देखेको। अब यो लेह हाइवेको बाटोको ब्युटी सुरु भयो हो, तर के गर्नु अब है, I can enjoy this beauty for more 22 kilometers खालि क्या त। त्यहाँदेखि उता म यो हाइवेको अब ब्युटीलाई मिस गर्नु थालिहाल्छु कि, अर्कै जग्गाबाट जानुपर्छ म होइन, रड्डी भयो नि अब हो। सो I विस तपाईँको सारा यो बाटो खोलिदिएको भए कस्तो मजा आउँथ्यो।
আমার মার বাড়ি ওখানে আছে, কাশীপুর।
ও আচ্ছা, কাশীপুর থেকে সামনে।
হ্যাঁ, নাম শুনছেন?
হ্যাঁ,
হ্যাঁ, তো ওখান থেকে কতদিন হয়েছে আপনার?
আমার তো এখানে হয়ে গেল এখন 2 মাস। কেন আমাকে শিশুতে আটকে থাকতে হয়েছিল 10 দিন 15 দিন মতো।
আচ্ছা
আগে রাস্তা বন্ধ আছে তো, এখন ভাবলাম যে যাই আগের দিকে আস্তে আস্তে, যেখানে আবার বন্ধ হবে সেখান থেকে যাবো।
আচ্ছা, ও
শিশুতেই 15 দিন মতো ছিলাম ওখানে একটা হোটেলে।
আচ্ছা,
মানে আগে পুলিশ যেতে দিচ্ছিল না, তো এখন বললো সেটা রাস্তা তো খুলে গেছে, তা আগে কিছুটা যেতে পারো। আমি কিছু দূর যাবো।
একটা দিনে কতটা টানেন?
পাহাড়ে বেশি হয় না, 25-30 কিলোমিটার।
আচ্ছা আচ্ছা
আর এমনি নর্মাল যে প্লেন রাস্তা, প্লেন রাস্তায় 60-70 কিলোমিটার চালানো হয়।
আচ্ছা, আমার তো সমস্যা হয়ে গেছে, আমিও যাচ্ছি লে, তো এখন প্রবলেমটা হয়ে গেছে এই যে দারচা থেকে যাচ্ছি, যেতে দিচ্ছে না।
কিসে? হ্যাঁ হ্যাঁ, দারচার পরে বন্ধ আছে।
হ্যাঁ, তো আমি এখন টান্ডি থেকে এইদিকে যাবো, শ্রীনগর চলে যাব।
আচ্ছা, তান্ডি দিয়ে শ্রীনগর চলে যাবেন, তারপরে আবার ওদিক দিয়ে ঘুরে আসবেন।
হ্যাঁ হ্যাঁ, ওই যে কার্গিল হয়ে দারাস হয়ে আমি লে চলে যাব।
কার্গিল, হ্যাঁ ওখান দিয়েও আসা যায়, ওখান দিয়ে যাওয়া যায়। তো আসার সময় আবার এই রোডটা ধরেই আসবে।
হ্যাঁ, আমি দেখি, আমি ওখানে লে যখন পৌঁছাবো ওখানে ঘুরবো, তো ঘোরার জন্য তো নিশ্চয়ই লাগবে 7 থেকে 8 দিন তো চলে যাবে আমার। তো ওই দিন মধ্যে যদি এই রাস্তা খুলে গেলে এই রাস্তা থেকে নামবো। ঠিক আছে তাহলে, all the best, see you, nice to meet you from Bengal.
अब चाहिँ टान्डीबाट चाहिँ टक्कै जस्तो भित्र पस्छु होइन, त्यहाँनिर जहाँ खाने पाउँछ खाना खाइहाल्नुपर्छ क्या त। खाना खाएपछि के हुन्छ भने त्यो स्ट्रेन्थ आउँछ क्या त। यदि मलाई राइड भएरै सस्ते अब के पो लामो कुदाउनु पऱ्यो भने पनि त्यो उयो आउँछ क्या त, मलाई तागत आउँछ क्या त। नभएदेखि चाहिँ फेरि लास्ट लास्टमा त अस्ति याद गरेको कि भोकले उयो पो हुँदो रहेछ त, स्वरहरू पनि सानो निस्केको क्या त।
बाई the way, मैले टान्डीमा आएर क्या त यो जेरिकिनमा तेल चाहिँ हालेन क्या, किनकि किस्तौरमा पेट्रोल पम्प देखाउँदैछ एउटा हो। अनि जेरिकिनमा तेल नहालेको कारण चाहिँ एउटै छ कि बाइचान्स म यो त्यहाँबाट पनि यो किस्तौरको बाटो पनि नखोलेर म फर्किनु पऱ्यो भने चाहिँ म फेरि अटल टनल क्रस गर्नु सक्छु विदाउट my उयो क्या त without fuel in my jerrycan होइन, किनकि अब जेरिकिनबाट त हाल्नु दिँदैन रहेछ गाडीहरूले हो। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ मैले यो लास्ट पेट्रोल पम्प टान्डी भनेर चाहिँ किन नदेखाएको तपाईँहरूलाई भने चाहिँ अहिले चाहिँ Tandi last petrol pump it's no more क्या त, नो मोर that, किनकि अगाडि केलोङमा चाहिँ तपाईँको नयाँ पेट्रोल पम्प खोलेर चाहिँ and now Kelong is considered to be the last petrol pump at the moment है। सो यतातिर चापचाप चुपचुप खाएर जानुपर्छ के हो। मजाको नेपाली भाइहरूले यहाँनिर त हो ढाबा खोलेको रहेछ, सोनाम ढाबा अरे हो। त्यहाँदेखि सोनाम ढाबामा चाहिँ मजाले खसीको मासु खाइदिएको क्या, नेपालको भाइहरू रहेछ हो। अनि खसीको मासु चाहिँ अब घरमा बनाएको जस्तो बनाएको रहेछ हो। खसीको मासु र भात खायो हो। अनि त्यहाँनिर बसेर यसो अपडेट लिएको कि खबर चाहिँ मेरो लागि चाहिँ राम्रो छैन हो। खबर मेरो लागि के राम्रो छैन भन्दा चाहिँ किस्तवारको बाटो पनि बन्द छ भन्दैछ हो। अब म चाहिँ यहाँबाट गएर चाहिँ अब हेरौँ है, ला कहाँ हो, उदयपुर यहाँ जान्छ। Thank you thank you. तो अब म यहाँबाट चाहिँ उदयपुरसम्म चाहिँ गएर चाहिँ उदयपुरमा गएर चाहिँ बुझ्नु पऱ्यो कि किस्तवारको खाली छ उयो के अरे तपाईँको बाटो खुल्ला छ कि छैन हो।
भर्खर एउटा थार गयो क्या, थारलाई सोधेको थिएँ कि बाटो ठिकै छ उताको भनेको। म चाहिँ अब I thought कि अब थार जस्तो गाडी देख्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ उतातिर अफरोडिङ गरेर आएको होला जस्तो लागेर सोधेको थिएँ नि त। भने त होइन रहेछ, उदयपुरसम्म खालि गएर आएको रहेछ हो। अन्तखेरि उसलाई पनि याद छैन अरे कि किस्तवारको रोड के छ कसो छ भनेर। सो अब म उदयपुर नदेखि केलार भन्ने जग्गा छ हो, त्यो दुईवटा जानुपर्छ हो। स्पेसली केलार चाहिँ अब ऊ हो जङ्सन हो जस्तो हो कुरा होइन, जग्गा अब इङ्ग्लिस चाहिँ। त्यो केलारमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ एउटा चाहिँ सच पास भन्ने जग्गा छ है। अब त्यो त झन् अब नामै सुन्नुहोस् अब सच पास हो। अब सच पासमा चाहिँ तपाईँको त्यो बाटो गयो भने चाहिँ म तल चाम्बा निस्केर जानु सक्छु होइन। नभएदेखि चाहिँ तपाईँको सिधा अब किस्तवारको बाटो खुल्ला छ भने चाहिँ किस्तवारको बाटो जानु पऱ्यो है। तर मेरो म्यापमा पनि मेरो के त आइटनेरीमा पनि त्यस्तै लेखिदिएको छ क्या त कि one of the most dangerous road अरे, the deadliest road अरे अब लेखेको छ अब है। अब भनेपछि म अहिले पहिला उदयपुर जान्छु होइन, उदयपुर गएर त्यहाँदेखि चाहिँ म टक्कै अपडेट लिन्छु। ल टिन्डी 25, सहर भनेको 46 रहेछ, केलार भनेको 80 किलोमिटर रहेछ हो यहाँबाट। भनेपछि यो चाहिँ उदयपुर हो है बाई the way है। यहाँनिर त किस्तवारको कुरै गरेको छैन रहेछ नि हौ। केलार चाहिँ तपाईँको 80 किलोमिटर देखाउँदैछ हो। आम्मा, यहाँबाट 80 केलार भनेपछि त बहुत टाढो हो त अन्त।
मैले उदयपुर काटेर चाहिँ बिचमा छु है, टिन्डी भन्ने जग्गाको बिचमा छु। तर यहाँबाट केलार चाहिँ तपाईँको 80 किलोमिटर छ अरे है। अनुहारमा अलिकति उज्यालो आएको जस्तो भइरहेको छ मेरो है, किनकि मैले एक दुईजना मान्छेलाई सोधेको कि केलारको बाटो उता चाहिँ कहिले पनि बन्द भएको त सुनेको थिएन अरे उनीहरूले हो। अन्त प्रायः प्रायः खुल्लै हुन्छ भन्यो हो। त्यही आशामा लिएर नै म भयो भने आज केलारसम्म पुग्छु। आज 80 किलोमिटर छ है। त्यहाँदेखि चाहिँ म केलारमा गएर बस्ने, अन्त भोलि बिहान चाहिँ फेरि किस्तवारबाट म श्रीनगरतिर लाग्ने हो है।
जस्तो उदयपुर काट्यो हो त्यस्तै गाउँघर चाहिँ छ, तर बाटो चाहिँ यस्तो भयो हो। अनि मेरो म्यापमा हेरेको थिएँ मैले कि त्यो मेरो म्यापमा पनि यस्तै रहेछ कि त्यो अब मेरो के अरे यसलाई अब हल्का लाइट अफ रोडै देखाएको रहेछ होइन। मेरो म्यापमा चाहिँ तपाईँको यस्तो पाराले देखाएको छ क्या, राम्रो बाटो छ भने चाहिँ त्यसलाई चाहिँ ग्रिन लाइनले देखाएको छ होइन। अन्त ठिकैको हल्का अफ रोड यस्तो टाइपको छ भने चाहिँ यसलाई चाहिँ अरेन्ज लाइनले देखाएको छ होइन। अनि एकदमै डेडली, एकदमै खतरनाक अफ रोड हुन्छ नि त्यस्तोहरू चाहिँ तपाईँको रेड लाइनले देखाएको छ नि त हो। बाटो हेरिहाल्नु, आम्मामामामा, यो बाटो त भर्खर खनेर बनाएको रहेछ हौ। हो त, म त त्यस्तो पो लाग्यो। आमामा, यो त अलिकति अलिअलि यो चाहिँ कस्तो भने तेर्सो बाटो कि अलिक उकालोहरू पनि भएको चाहिँ यो सेम उयो नि मुस्टाङै। आमा, यहाँ पत्थरहरू ढुङ्गाहरूको गति हेरिहाल्नु, आमामा थेच हेभी। आमा, मैले यहाँ जतिको फिल गरिरहेको छु नि बाटो क्या त, त्यतिको अब हेर्दाखेरि हुँदैन के त, किनकि मैले अस्ति उयसमा पनि याद गरेँ कि मेरो मुस्ताङको भिडियोमा पनि कि अब मैले अब जस्तो त्यो थ्रिलमा कुदाउँथेँ है, अब कस्तो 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 डिफिकल्ट बाटोहरू आउँदाखेरि त्यो बाटोहरू मैले फिल्म गरेर लिएर आएको थिएँ क्या त। अन्तखेरि तर अब भरे त्यो अब क्या त हुन्छ नि, अब यसरी गोप्रोले खिचेको है, त्यहाँदेखि अब आएपछि फेरि सिस्टममा आफूले हेर्दा पनि क्या त आफूलाई नै पनि त्यति साह्रो मजा नआएको क्या त। अब जतिको मलाई कुदाउनु मजा आइरहेको छ हो। अब गर्नु चाहिँ मैले चाहिँ अब कि रियालिटीमा देखेर अब मलाई त्यो के अरे अब उयसमा स्क्रिनमा मजा नआएको होइन, तर मलाई चाहिँ अब त्यति अब क्या त रियालिटीमा कुदेको र अब भिडियोमा हेरेकोमा अब आफ्नै भिडियोमा पुरा डिफ्रेन्स लाग्यो क्या। अब किन भ्युवर्सहरूलाई चाहिँ अब त्यस्तो लाग्दैन भ्युवर्सहरूलाई चाहिँ है। आमामा बेसी हावा चलेर बोल्दा त सुन्छ कि सुन्दैन तपाईँहरूले हो, तर बाटो चाहिँ कन्डिसन हेरिहाल्नु। अब कहाँ फसी पठाएँ यार म आज, फसेकै भन्नु पर्यो नि यो त। यो सबै चाहिँ के भएको त सर्टकटको चक्करमा जस्तो भएको क्या त, सर्टकट बाटो लिनेको चक्करमा। आम्मा हौ, टाइम 3:30 भइसक्यो हो, अनि बाटो अझै 80 किलोमिटर छ। अब यस्तो यस्तो त्यही पनि डरमा अब कति बजीसम्म कुदाइ हुन्छ कुनै, ओभरै डरलाग्दो रिक्स भयो नि यो बाटो त। अन्त अब यस्तो बाटोमा अन्त भरे के अरे मैले उसमा के अरे हिसाब गरेको कि तपाईँको यो अहिले मेरो झन्डै तपाईँको केलार र तपाईँको झन्डै 75 किलोमिटर जस्तो छ होइन। अब केलारबाट तपाईँको फेरि उता किस्तावर फेरि खुला छ भने र यस्तै बाटो नै छ, त्यो त अब कन्फर्मै हो होइन। त्यो झन् कति हो भने त केलार टु किस्तावर त 130 किलोमिटर हो। आम्मामामामा, कहिले पनि हुँदैन कि बरु। आमामा हेर त लु बाटो, यसले चाहिँ अलिक मुस्ताङलाई जित्ला जित्ला जस्तो टाइपको बाटो भयो यो चाहिँ। यो बाटोमा क्या त मलाई कुदाउनु मजा नआएको चाहिँ छैन क्या, मजा आउँदैछ क्या, अफरोडै अफरोड हो। तर नि मेरो सबभन्दा ठुलो दुविधा चाहिँ कहाँ छ भने त मलाई सबभन्दा ठुलो डर चाहिँ कि अब मेरो जुन चाहिँ डेस्टिनेसन छ त्यो डेस्टिनेसन धेरै टाढो छ क्या त अब। अनि अब त्यो डेस्टिनेसन चाहिँ अब टाइमली चाहिँ पुगेन भने चाहिँ अब प्रब्लम हुन्छ मलाई क्या त, किनकि स्टेमा प्रब्लम हुन्छ। किनकि यस्तो तपाईँको सानो सानो जग्गाहरूमा चाहिँ क्या मान्छेहरू धेरै छिटो सुत्छ क्या, अन्तखेरि रुम्सहरू नपाउनु सक्छ क्या त। आमामामा, तर अब यो यस्तो बाटो त अन्त हेर्नुहोस् न, अब कति कुदाइ कुदाइ नि मैले अब। यहाँ त पहिला त एक टाइम पिच पो गरेको थियो रहेछ त, अचम्मै भयो त अन्त। हो हेर्नुहोस् न लु, कालो कालो छ लेफ्ट ओभर हो, रिमेन्सै भन्नु पऱ्यो नि अब। चल भाइ तिमी नकुदा, मेरो पछि कुदेर केही फाइदा छैन तिमीलाई। टोक्यो भने पनि बुट छ ठुलो। ए आस्ते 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 भाइ, गाडी हो भन्दा पनि कस्तो हो, अलिकति हामीलाई पनि बाटो राखेर कुदन हौ। लु हे भाइ, बाटो चाहिँ लु यस्तै छ है। यो चाहिँ यो नै ठिक रहेछ क्या त, बिचबाट नै। आमामामा, यस्तोमा पनि साह्रो पर्छ नि हौ, लुज बोल्डर हो नि त यो कि। लु हेर त लु, तर आमामामा भगवान्, बाटो हेरिहाल्नु। आमामामामा, भोलि बिहान चाहिँ मेरो फेरि टप बक्स खोल्नुपर्छ हो। टप बक्स खोलेर मजाले टाइट गर्नुपर्छ उयो के अरे नट स्क्रुहरू पुरा लुज हुन्छ क्या त। Not only top बक्सको, प्यानियर्सको यताउता सबैको। लु है, अब यस्तै नै छ बाटो, के गर्नु बिचरा हेर अब अङ्कल, मेरो कन्डिसन ठिकठाक भएर म उठाएर लिफ्ट दिन्छु नि, तर के गर्नु अब म आफै त अब कन्डिसन हिन भइरहेको छु है। 55 किलोमिटरमा मुस्किलले 8 किलोमिटर चाहिँ कुदाइसक्यो होला हौ।
मुस्किलले 8 किलोमिटर कुदाएँ हो, कहिले पुग्नु होला है, टेन्सन पो लाग्न थाल्यो नि मलाई त। अब त 15 किलोमिटर भइसक्यो मेरो है, अझै 40 किलोमिटर छ। अनि टाइम चाहिँ म तपाईँहरूलाई देखाइदिउँ भने चाहिँ पर्खिनु है, टाइम चाहिँ टक्कै 5 बज्यो। ला घन्टा यो त अन्त यसो पाराले अन्त कहिले अन्त है, मैले 4:30मा सुरु गरेको होइन त्यहाँ उयसबाट, अन्त आधी घन्टामा 15 किलोमिटर खालि कुदाएछु त। अन्त जस्ट इमेजिन कि मैले अब तपाईँको त्यो टान्डीबाट या अहिलेसम्म मैले 15 किलोमिटर कुदाएँ भने पनि अब 15, 25 कति भयो 40 किलोमिटर मैले तपाईँको अफ रोड गरिसकेँ। अझै 40 किलोमिटर तपाईँको अफ रोड छ। फेरि यस्तो खाले बाटो रहेछ कि ऊ अब यस्तोमा त खुट्टा झार्नु चाहिँ हुँदैन क्या, खुट्टा बिज्यो भने चाहिँ नि बोरिङ हुन्छ क्या त। अनि सर्टकट चाहिँ मैले यता देख्दैछु क्या त, हो यहाँ छ नि। आजदेखि चाहिँ म के अरे जहिले पनि मैले अफ रोड भन्दाखेरि क्या त मुस्ताङको रोड चाहिँ भयङ्कर अफ छ भन्थेँ होइन। आजदेखि चाहिँ म अहिलेसम्म चाहिँ म तपाईँको उदयपुर टु केलर भन्छु हो अहिलेसम्म चाहिँ, आजसम्म चाहिँ, किनकि भोलिको त्यो जुन चाहिँ उयो छ नि अब केलर टु किस्तवर छ नि जुन चाहिँ, त्यो झन् डेडली छ अरे क्या अब। तर पनि अब त्यो आँखाले देखेको छुइनँ मैले हो केलर टु किस्तवर। तर एट the moment चाहिँ मेरो जुन चाहिँ मुस्ताङको त्यो उयो थियो एउटा त्यो अफ रोड कुदाएको क्या त, अब एउटा त्यो उयो थियो नि अब क्या त, त्यो डिफिकल्टी क्या त मेरो मनमा बसिरहेको थियो नि, त्योभन्दा चाहिँ अब यो चाहिँ अलिक आयो अब अलिकति एक लेभल माथिको हो क्या त। अनि अब केलर टु किस्तवरको फिडब्याक चाहिँ म भोलि दिनेछु क्या त। अब भोलि म पहिला कुदाउँ न त्यहाँनिर होइन, त्यहाँदेखि दिनेछु म त्यहाँको। अघि मैले क्या त त्यो म्यापको कुरा गर्दै थिएँ नि, त्यो म्याप कहिलेको मेरो मैले चलाउँदै गरेको अहिलेको म्याप भन्नु त 2019को हो। अब 19देखि आज 22 भइसक्यो हो, यो बाटो अलिकति पनि बनेको छैन रहेछ क्या त।
दामी चिज रहेछ नि, हेर्नुहोस् न, यो बिचमा चाहिँ फेरि स्नो हो नि। एक्ज्याक्टली 7 बजे गाइस है, एन्ड this is केलारको गेट है। ओ अब उकालो चढ्नुपर्छ यहाँ माथितिर चाहिँ तपाईँको होमस्टेहरू छ अरे है। रात चाहिँ परिहालेको छैन, त्यो चाहिँ मलाई खुसी लाग्यो। So this should be Keller.
सोझा हिमाचल प्रदेशदेखि नै केलर हिमाचल प्रदेशसम्म चाहिँ मैले है टोटल कति किलोमिटर कुदाएँ त्यो चाहिँ यहाँ मुनि आउँदैछ होला है। तर आफ्टर उदयपुर चाहिँ उदयपुरदेखि लिएर यो केलर हिमाचलसम्म चाहिँ नि टोटल 80 किलोमिटर्स चाहिँ नि अफ रोड कुदाएँ मैले है। That too it's more difficult than Mustang road क्या त। 80 किलोमिटर अलकत्राको कालो बाटो नदेखेको है, उफ्रिँदै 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 जिउ लखतरान भएर केलर भन्ने गाउँमा आइपुगेको है। अनि आएर नि यताउता होटलहरू सोधेको कि कस्तो एक्सपेन्सिभ, म त छक्कै परेको छ, बाटो नभएको गाउँमा चाहिँ कस्तो होटल चाहिँ महँगो। यो रुम हेर्नुहुँदैछ तपाईँहरूले है, अब हेर्नु न कस्तो तपाईँहरूले देख्छ कतिको देख्दैछ है। यो रुमको नि प्राइस कति हुनु 2000 rupees per night, only to stay. खाना अलग्गै खानुपर्छ, भोलि बिहान बिल हुन्छ है। अनि आज एउटा इम्पोर्टेन्ट कुरा के भयो भनौँ न, यो त हाँसउठ्दो कुरा हो नि अब क्या त। तल अटल टनलमा छिर्नु दिएन भनेर मैले 10 लिटर तेल चाहिँ नि 100 रुपियाँ गरेर बेचिदिएँ होइन। त्यहाँदेखि अटल टनलमा छिरेर आएँ म है। त्यहाँदेखि चाहिँ खाली जेर्किन लिएर आएको कि यहाँनिर आएर फेरि 5 लिटर किन्नु पऱ्यो भनेको कि 5 लिटर चाहिँ कति किन्दैछु भन्नुहोस् न, 150 रुपियाँ लिटर। यो एउटा जोक हो मेरो क्या त, अब यो एक्सपिरियन्स हो क्या त। अब this are all अब क्या त भोलिपल्टि अब सोच्दाखेरि अब आफूले आफूलाई मजा आउँछ हो। अनि अर्को कुरा के पनि छैन, आज मजाले खानासाना खाएर रेस्ट गर्ने। भोलि योभन्दा डेडली अफ रोड छ भन्दैछ मेरो म्यापले त हो। अन्तखेरि लेन्थ पनि तपाईँको त्यस्तै छ, 130 किलोमिटर्स है। अनि मोस्ट प्रोबब्ली म भोलि बिहानै सुरु गरेँ भने श्रीनगर त पुग्छु होला म। अनि भोलि म मोस्ट प्रोबब्ली श्रीनगरमै सेटल गर्छु होला है। ले चाहिँ मेरो यो बाटो युज गरेको कारणले एक दिन डिले हुन्छ होला क्या त। डिले हुन्छ किनकि मैले बुझिसकेको त आज मलाई जति 80 किलोमिटर कुदाउनु जति टाइम लाग्यो त्यो हिसाबले हेर्दाखेरि म ले भोलि सक्दिनँ।
सो यति भन्दै आजको ब्लगलाई यतिमा राखौँ है। Thanks for watching है। See you in the next vlog. Bye bye.